नमस्कार, शेयर बजार अलर्ट युट्युब च्यानल अन्तर्गतको यो नयाँ एपिसोडमा यहाँहरूलाई हार्दिक स्वागत छ। आज मङ्सिर महिनाको 13 गते शनिबार, नोभेम्बर 29 तारिक। तपाईको प्रश्न मेरो उत्तर सेगमेन्ट अन्तर्गतको यो नयाँ भाग हो। हजुरहरूले अस्तिको भिडियोमा गर्नुभएको कमेन्टलाई लिएर म उपस्थित भइसकेको छु। लागौँ हजुरहरूको कमेन्टतर्फ नै। अभिषेक सरले एनआइसीको सेल टार्गेट कति होला फर्स्ट एन्ड सेकेन्ड भन्नुभएको रहेछ। एनआइसी एसिया त अहिले बाई रेन्जमै छ जस्तो लाग्छ मलाई। के स्विङ दियो सानोतिनो होइन, अलिकति सेलिङ प्रेसर पनि देखिन्छ। अब नजिकैको टार्गेट चाहिँ लगभग फर्स्ट टार्गेट चाहिँ हिट गरेको छ यसले चाहिँ लगभग यो 345-50 को एरिया चाहिँ देखिन्छ होइन। अब यो फर्स्ट टार्गेट चाहिँ लगभग हिट गरिसकेको छ। अब योभन्दा माथि गयो भने चाहिँ लगभग 380सम्मको टार्गेट हिट गर्न सक्छ है। 360देखि 80को एरिया वेट गर्नु होला। ब्याङ्कमा चाहिँ केही मुभमेन्ट बिस्तारै बढ्दो क्रममा देखिएको छ। बाई सिग्नल स्ट्रङ छ, आरएसआई 66मा छ, अकुमुलेसन बिस्तारै हुन लागेको जस्तो देखिन्छ। मलाई लाग्छ अब ब्याङ्कले बिस्तारै मुभ लिन खोजेको हो कि जस्तो चाहिँ लाग्छ। मैले पटक पटक भनिरहेको थिएँ ब्याङ्क बढ्नुको विकल्प छैन, यदि बजार स्ट्रङली माथि जाने हो भने ब्याङ्क बढ्नु नै पर्छ भनिरहेको थिएँ। ब्याङ्कले बिस्तारै केही मुभमेन्ट लिन खोजेको हो कि जस्तो चाहिँ देखिन्छ। त्यो कारणले गर्दा अब सर्ट टाइममा भनौँ न, अब स्विङमै प्रफिट बुक गर्नुहुन्छ भने अब 360देखि 80को एरिया वेट गर्नु होइन, यो एरिया वाच गर्दै गर्नु होइन। अब अलिकति मिड टर्मसम्म राख्छु भन्नुहुन्छ भने त लगभग 400 प्लसमै हजुरले बेच्न पाउनुहुन्छ। 420सम्मको टार्गेट पनि हिट गर्न सक्छ। तर अब फर्स्ट सेकेन्ड टार्गेट भन्दै हुनुहुन्छ, एकचोटि चाहिँ लगभग 360देखि 80को एरिया चाहिँ वेट गर्नु होला। रिमाल सर हुनुहुन्छ होला, सन्डे टिआरएस बाई गर्दा कस्तो होला म्याम भन्नुभएको छ। अब होटल सेक्टरले चाहिँ राम्रै मुभ लिइरहेको छ अहिले, पछिल्लो समय चाहिँ एकदमै स्ट्रङली माथि लागिरहेको छ होइन। तर अब स्टक वाइज हेर्ने हो भने चाहिँ टिआरएसले पनि सानोतिनो मुभ लिएको छ। हिजोको दिनमा चाहिँ अब अलिकति भोल्युमसहित एउटा केही बुलिस सेन्टिमेन्ट चाहिँ बनाएको देखिन्छ। अब फन्डामेन्टली ठिकै छ, मिडियम खालको कम्पनी होइन, 157को नेटवर्थ, इपिएस जम्मा 2को छ। अनि अब यो चाहिँ मिडियम खालको भनौँ, 84,37,000 किता, केही लो क्यापमा पनि हो। अब यो ठिकै छ, लिन चाहनुहुन्छ भने चाहिँ लिन मिल्छ। 727को रेन्जमा छ, धेरै बढिसकेको छैन, एउटा स्विङ दिने प्रयासमा छ, भोल्युम बढ्दो क्रममा छ होइन। तर चाहिँ अब यो लिने हो भने लगभग 700देखि 710सम्मको एरिया हजुरले वेट गर्न सक्नुहुन्छ। तर मलाई यसको ठाउँमा चाहिँ ओएचएल बेटर लाग्छ है कम्पनी चाहिँ, किनभने फन्डामेन्टल चाहिँ नेटवर्कको हिसाबले एकदमै राम्रो छ। 328को नेटवर्क छ, युपिएस अहिले माइनसमा देखिए पनि जम्मा 35,53,000 किता हो, 741को रेन्जमा छ। यसको पनि बिस्तारै भोल्युम बढ्दो क्रममा छ, लामो समयको साइडवेज पछि एउटा मुभ लिन खोजिरहेको छ। अप्सनमा चाहिँ मैले तपाईँलाई ओएचएल भने होइन, लगभग रेन्ज उस्तै छ। यो पनि अब 710 नै हो यसको पनि बाई रेन्ज। अब अलिकति माथि भोलि तल आउनु मानेन भने तपाईँले 720सम्म पनि अब रिस्क लिन सक्नुहुन्छ। 710 स्विङ लोमा आउन पनि सक्छ, आएन यदि भने अब 720सम्म पनि रिस्क लिने एरिया देख्छु। दुइटै सेम सेम रेन्जको छ, अब लिन चाहनुहुन्छ भने दुइटै बेटर छन्, एउटा पोजिटिभ मुभमेन्ट देखिन्छ। तर मलाई चाहिँ ओएचएल बेटर लाग्छ होइन, बेटर लागेको पनि छ अहिले हेर्दाखेरि पनि। हजुरले चाहिँ यो दुइटामा कुनै चोइस गर्न सक्नुहुन्छ। आरपी ब्लग सर, मातृ र अभियान अहिले लिँदा कस्तो होला, घटेको रहेछ भन्नुभएको छ। यो ट्रेडिङ स्टक हुन् दुवै, फन्डामेन्टल त्यस्तो राम्रो छैन। मातृ पनि लामो समयदेखि साइडवेजमा छ, बढ्न सकिरहेको छैन। 18,85,000 किता, फन्डामेन्टली चाहिँ त्यति राम्रो छैन। मर्जपछि यसको रिपोर्टहरू त्यति राम्रो आउन सकेको छैन अझै पनि। माइक्रो फाइनेन्स अब स्विङ ट्रेडको लागि लिन्छु भन्नुहुन्छ भने मातृ ठिकै छ, तर यसको अप्सनमा चाहिँ हजुरले अरू हेर्नुभयो हुन्छ भन्छु मैले, जस्तै केएमसिडिबी, एचएलबिएचएल लगायतका कम्पनी पनि लगभग 1000को रेन्जमा छन्, त्यतातिर हेर्नुभए पनि हुन्छ यही रेन्जको। अनि अभियान पनि अब trading stock low price low cap है, 9,75,000 किता 985को रेन्जमा छ। यसमा पनि यो अलिकति मिडियम खालको इपिएस प्लसमै छ, यसको चाहिँ एनपिएल अलिकति हाई छ होइन। यो हिसाबले हेर्ने हो भने चाहिँ अभियान ट्रेडिङ स्टक यो चाहिँ अब लगभग यो रेन्जमा सकेसम्म त अलिकति तल 950देखि 60को एरिया तिर चाहिँ बाईको लागि हेर्न सक्नुहुन्छ। यो स्विङ ट्रेडको लागि अभियान ठिकै देख्छु मैले। हरिप्रसाद सरले टिपिसीको प्रमोटर सेयर खुलिसकेको हो भन्नुभएको छ। खुलिसकेको सर, टिपिसी पहिल्यै खुलिसकेको थियो, 2024तिरै खुलिसकेको छ है। यसको चाहिँ 2024 8/11मा खुलेको छ। यसको 40 लाख किता थियो, 40 लाख चाहिँ 1:1 रेसियोमा अहिले राइट सेयर खुलेर पनि अहिले लिस्टिङ भएको छ, भर्खरै राइट सेयर खातामा आएको छ। एउटा स्विङ लिइरहेको छ, सेन्टिमेन्ट राम्रै छ यसको पनि। अहिले फन्डामेन्टल एकदम स्ट्रङ छ, घटेर 330-40को एरियातिर आउँछ भने यो रिएड गर्न मिल्छ जस्तो देख्छु मैले। हायर हाई हायर लो बनाउँदै गइरहेको छ, अलिकति तल आयो भने फेरि एउटा यसले मुभ लिन सक्छ। बाई अबको घटाइ भनेको यसमा बाई गर्ने अपर्च्युनिटी हुनसक्छ। हजुरसँग छ भने होल्ड गर्नुभयो हुन्छ। अब प्रोफिटमा हुनुहुन्छ भने केही बुक गरेर तल आउँदा फेरि रिएन्ट्री पनि गर्न सक्नुहुन्छ। 10-15 रुपियाँमा प्रोफिट बुक गर्नुभन्दा तल आउँदाखेरि रिएड गरेर अलिकति मिड टर्मसम्म राख्नुभयो भने राम्रै रिटर्न देला। विकल्प सरले म्याम नमस्कार, एचडिएल आज बढेर तल आयो के गर्ने होला भन्नुहुन्छ। एचडिएल चाहिँ अलिकति मिड टर्मको लागि ठिकै देख्छु मैले, यति छिटै प्यानिक हुनु चाहिँ पर्दैन। दुई दिन राम्रै मुभ लियो। अब हजुरसँग राम्रै प्रोफिटमा हुनुहुन्छ भने चाहिँ अब अलिकति यस्तै स्विङ हाईमा बेचेर थोरै तल आउँदा लिन पनि सक्नुहुन्छ, अलिकति प्रोफिट बुक पनि हुनसक्छ। 1150 यसको बेस्ट बाई पोइन्ट देख्छु मैले। यतातिर आउँछ भने फेरि पनि रिएड गरेर अलिकति मिड टर्मको लागि राख्नुहुन्छ भने राम्रो रिटर्न देला जस्तो लाग्छ मलाई। यो कम्पनीमा त्यति धेरै प्यानिक हुनु चाहिँ पर्दैन जस्तो लाग्छ। लामो समयदेखि साइडवेजमा भएको कम्पनी अब योभन्दा धेरै तल आउँदैन मलाई लाग्छ, यो 1100 भन्दा तल आउँदैन। 1150तिर चाहिँ अब इन्ट्री जोन देख्छु मैले। अब हजुरको प्रोफिट छ र अब प्यानिक हुनुहुन्छ भने चाहिँ अब भोलि यसो मोमेन्ट हेरेर सर्ट टर्मको लागि निस्किनु, होइन भने अब राखेर पछि एभरेज गर्नुभए पनि हुन्छ। जिओएस सरले एसपिएचएल डब्लुसिसी 700 कस्ट त रिकभर हुन गाह्रो छ, do you suggest to sell it now and shift to other stock भन्नुभएको छ। एसपिएचएल हजुरले 700मा किन्नुभयो। अब एसपिएचएलको पनि थोरै धेरै केही स्विङ त आएछ होइन, धेरै तल आएछ, 480 नियर आएर माथि बढ्यो, एउटा स्विङ दियो, थोरै करेक्सनमा छ। यो चाहिँ कम्पनी अब फन्डामेन्टली मिडियम खालको लो क्याप चाहिँ हो। यो 30 लाख किता भर्खरै प्रमोटर अनलक भएको हो होइन, अब जम्मा 30 लाख किता छ, फेरि पनि बढ्ने चान्स छ। र अब यसमा चाहिँ घटेर लगभग 520 नियर आउँछ भने हजुरले रिएड गर्नुभयो हुन्छ। यसलाई बेचेर सिफ्ट गर्नुभन्दा यही कम्पनीले मुभ लिन सक्छ, किनभने फन्डामेन्टलमा मिडियम खालको जम्मा 30 लाख किता हो। अपरेटरहरूले यस्तै स्टकहरू मन पराउँछन् होइन, ग्रोथ रेट पनि केही प्लसमा छ, राम्रै रिपोर्ट छ यो कम्पनीको, ठिकै छ, मिडियम खालको छ। त्यो कारणले गर्दा अहिले यसबाट लसमा बेचेर निस्किनुभन्दा 520 नियर आउँदाखेरि हजुरले चाहिँ यसलाई एभरेज गरेर राख्नुभयो हुन्छ, डब्लुसिसी घट्छ अनि त्यसपछिको स्विङमा चाहिँ हजुरले बेच्न पाउनुहुन्छ। 700 नै पनि नपुग्ला भन्न सकेन, पुग्न सक्छ, तर समय चाहिँ लाग्छ। किरण सरले चाहिँ कमर्सियल ब्याङ्क बढ्या होला किन होला, एसबिएल कस्तो छ भन्नुहुन्छ। कमर्सियल ब्याङ्क त अब बढ्ने बेला भए नै बढ्या हो होइन, किन होला भन्नेको उत्तर त अब ठ्याक्कै छैन। रिपोर्टहरू आइरहेको छ, रिपोर्टको कारणले भन्नु पनि पहिल्यैदेखि नै यसको अब रिपोर्टहरू हामीले हेरिसकेका छौँ। अब चाहिँ बजार यदि स्ट्रङली माथि जाने हो भने कमर्सियल ब्याङ्क बढ्नुको विकल्प छैन, त्यो कारणले नै बढेको हो होइन। ब्याङ्क बिस्तारै भल्युम बढ्दो क्रममा छ, ब्याङ्क बढ्नु नै पर्छ र बढ्न कोसिस गरिरहेको छ। एसबिएलको अब मोमेन्ट राम्रै छ, अहिले होल्ड गर्नुभए हुन्छ। एसबिएल अब राम्रै कम्पनी पनि हो ब्याङ्कमा होइन, लगभग 380 सम्मको टार्गेट हिट गर्न सक्छ, अहिले राम्रै सेन्टिमेन्टमा छ यो चाहिँ। हरिशरण सरले सिस सर्ट टर्मको लागि दुई चारवटा बाइङ स्क्रिप्ट भनिदिनु न, हजुरको एनालाइसिस लगभग सबै मिलेको हुन्छ, अलमोस्ट मन्थ भन्नुभएको छ। अलमोस्ट मन्थ can hold, राम्रो स्क्रिप्ट भनिदिनु सन्डे बाईको लागि thanks भन्नुभएको छ। त्यसको लागि त हजुरले अब एक दुईवटा ब्याङ्क हेर्नुभयो हुन्छ होइन। अब ब्याङ्कले लिन खोजिरहेको जस्तो देख्छु मैले, ब्याङ्क लिन सक्नुहुन्छ। जस्तै अहिले मोमेन्ट देखिएकोमा पिसिबिएल, एनएमबी देखिन्छ, त्यो बाहेक सस्तो मध्येबाट हजुरले प्रभु र एनआइएमबीमा कुनै हेर्न सक्नुहुन्छ। एनआइसी एसिया पनि फेरि लिने रेन्जमै देख्छु मैले है। त्यो बाहेक चाहिँ अब ग्लोबल आइएमई अनि गएर माछापुच्छ्रे ब्याङ्क यिनी पनि राम्रै छन्। हजुरले चाहिँ ब्याङ्कबाट अब लगभग एउटा दुईवटासम्म राख्न सक्नुहुन्छ। अनि हाइड्रोबाट हेर्न सक्नुहुन्छ हजुरले चाहिँ, जस्तै लो क्यापमा एएचएल पनि हेर्न सक्नुहुन्छ, बढ्न खोजिरहेको छ, बढ्न सकेको छैन होइन, तर केही अकुमुलेसन छ जस्तो देख्छु मैले। अब एचडिएचपिसीले अहिले भल्युमसहित मुभमेन्ट लिन खोजेको छ, सस्तोमा एचडिएचपिसी पनि थप्न सक्नुहुन्छ। अर्को लो क्यापमा अब हाई प्राइस हाल्नुहुन्छ भने केबिएसएच पनि अकुमुलेसनमा छ, त्यो पनि रिस्क लिन सक्नुहुन्छ। त्यो बाहेक चाहिँ एमकेजेसी अनि गएर एचएचएल, त्यसपछि गएर अब न्यादी पनि अब लगभग बाई गर्ने रेन्जमा देख्छु मैले। त्यसै गरी जस्तै पिपिसिएल अनि टिपिसी, आरएजिसिएल यिनी कम्पनीहरू हजुरले हेर्न सक्नुहुन्छ। नन लाइफमा जुन लिँदा पनि हुन्छ, नन लाइफ पनि एक दुईवटा लिन सक्नुहुन्छ। एचइआई, एनएलजी, एसपिआइएल, पिआरआइएन लगायतका कम्पनी हेर्न सक्नुहुन्छ। अब जुन हेर्दा पनि हुन्छ सर है। अब माइक्रो फाइनेन्सबाट मैले अघि भनिसकेँ, एचएलबिएसएल, केएमसिडिबी, सोमता अनि गएर आइएलबिएस, यिनी कम्पनीहरू चाहिँ अब यता माइक्रोबाट पनि हेर्न सक्नुहुन्छ, हजुरले कुन सेक्टरबाट मन पराउनुहुन्छ त्यो हेर्न सक्नुहुन्छ है, यहीँबाट यसो पिक गर्न सक्नुहुन्छ। यो बाहेक अरू पनि राम्रा छन्, हजुरले आफ्नो एनालाइसिसले राम्रो देख्नुहुन्छ भने त्यो पनि हेर्न सक्नुहुन्छ। क्रिकेट यार सर, मैले 800मा किनेको थिएँ एनआइसिसी, अब फालिदिँदा हुन्छ म्याम? थोरै किता हो किनेको, धेरै त होइन, तर पनि लस नै खाएर भयो नि फालिदिउँ कि राखौँ भन्नुभएको छ। एनआइसिएसी अहिले लसमा नबेच्नु सर है, अब थप्नु भयो हुन्छ भन्छु मैले। 800मा किनेको स्टक अब अहिले यति बेला हजुरले एभरेज गर्नुभयो भने, थोरै स्विङ लोमा एभरेज गर्नुभयो भने हजुरको लगभग 60-70% नै डब्लुएसिसी घट्छ होइन। अहिले 400 भन्दा पनि बिलो छ भनेपछि लगभग 60%ले नै घट्छ हजुरको। अब लसमा यति धेरै लसमा बेच्नुभन्दा केही मुभमेन्ट देखिएको छ अहिले यति बेला एभरेज गरेर अलिकति माथि बेच्नुभयो हुन्छ। ममता सरले नमस्ते म्याम, एलबिबिएलको बाईको लागि कस्तो छ भन्नुभएको छ। एलबिबिएल डेभलपमेन्ट ब्याङ्कबाट अलिकति लो क्यापमा हो, फन्डामेन्टल चाहिँ ठिकै छ, मिडियम खालको नै हो होइन। 1 करोड 78 लाख किता छ, फन्डामेन्टल चाहिँ अहिले त माइनसमै छ यसको रिपोर्ट, त्यस्तो राम्रो चाहिँ देखिँदैन, तर ट्रेडिङ स्टक हो। यो बाईको लागि अलिकति तल वेट गर्नु है, 420देखि 40को एरिया, 430देखि 40को एरिया वेट गर्नुभयो हुन्छ। सुरेश सरले चाहिँ म्याम टिएमएस 56ले मेरो कोल्याटर घरिघरि चलाइरहन्छ, के गर्ने भन्नुभएको छ। यो कोल्याटर चलाइरहन्छ भने त अब यसको त हजुरले अब उसँग नै सरी ब्रोकरसँग नै कुरा गर्नुपर्ने हुन्छ है, किनभने अब यो चाहिँ हजुरलाई क्यास कोल्याटर छ कि नन क्यास कोल्याटर छ भन्ने कुरा हुन्छ। यदि नन क्यास कोल्याटर छ भने चाहिँ ब्रोकरले चलाउन पाउँछ, हामीले टाइममा पैसा तिरिएन भने चाहिँ त्यो कोल्याटर उसले चाहिँ अब थपघट गर्न सक्छ भने, यदि क्यास कोल्याटर राख्नुभएको छ भने र त्यो क्यास कोल्याटरलाई उसले चलाइरहेको छ भने चाहिँ हजुरले त्यसमा चाहिँ अब कुरा गरेर के हो समस्या त्यसरी समाधान गर्न सक्नुहुन्छ सर है। अब ब्रोकरसँग नै एकपटक कुरा गर्नुपर्ने हुन्छ। क्रिकेट यार सर लभ रियाक्ट पठाउनु भएको छ, thank you so much हजुरलाई। निफ्राको एनालाइसिस प्लिज भन्नुभएको छ शङ्कर सरले। निफ्रा त अहिले एनालाइसिस गर्नुपर्ने नै छैन सर, हाई क्याप किता हो होइन, यसको चाहिँ हाई क्यापमा छ 8 करोड किता, अनि गएर अब एउटा स्विङ लिइसकेको छ, अहिले अलिकति करेक्सन फेज र साइडवेज टाइपको देखिन्छ। लगभग 270देखि 80को एरिया भनेको बाई रेन्ज नै हो होइन। अब यो रेन्जमा बाई गर्नको लागि चाहिँ त्यस्तो डराउनुपर्छ जस्तो चाहिँ मलाई लाग्दैन, तर चाहिँ अब अहिले सर्ट टर्मको लागि भन्दा पनि केही पोजिसनल ट्रेडको लागि र लङ टर्मको लागि बेटर छ यो कम्पनी, बाई रेन्जमै देखिन्छ अहिले, अब छ भने होल्ड नै गर्नुभयो हुन्छ। सेती गण्डकी दिव्य महाआरती सर हुनुहुन्छ होला, लभ रियाक्ट पठाउनु भएको छ, thank you so much sir. Abhishek सरले एनआइसीको सेल टार्गेट कति होला भन्नुभएको छ, यो चाहिँ मैले भनिसकेँ। योगेन्द्र सर एचडिएल र जेबिबिएलको न्यू बाई पोइन्ट भन्नुभएको छ। एचडिएलको 1150 मैले भनिसकेँ, जेबिएलबीलाई अलिकति तल पर्खिनु होला, करेक्सन फेज चलिरहेको छ। 1470देखि 1500को एरिया चाहिँ हजुरले जेबिएलबीमा वेट गर्न सक्नुहुन्छ। प्यासनेट सर म्याम एसएनएलआई एनालाइसिस प्लिज भन्नुभएको छ। एसएनएलआई ठिकै छ है, मैले चाहिँ पटक पटक नाम लिइरहने कम्पनी हुन् होइन, आरएनएलआई, सिएलआई, एसएनएलआई, आइएलआई यिनी कम्पनीहरू चाहिँ मैले लाइफ इन्सुरेन्समा पटक पटक नाम लिइरहने कम्पनी हुन्। अब केही स्विङ दिने प्रयास गर्यो, त्यसपछि फेरि करेक्सनमा छ, सकेसम्म अब यो 480देखि 500 भनेको फेरि पनि बाई रेन्ज देखिन्छ। लाइफ इन्सुरेन्समा पछि पनि मुभ आउन सक्छ, अबको करेक्सन भनेको फेरि बाई गर्ने अपर्च्युनिटी हुनसक्छ। 480देखि 500को एरिया चाहिँ हजुरले बाईको लागि हेर्न सक्नुहुन्छ, छ भने होल्ड गर्नु। सायु सरले म्याम नमस्कार, एएलबिएसएल हजुरको सल्लाह बमोजिम बाई सेल गरियो, अनि एचएलबिएसएल र सिएलआईमा पनि हजुरको सल्लाह अनुसार आइतबार बाई गर्न मन छ, बाई पोइन्ट विश्लेषण भन्नुभएको छ। लगभग बाई रेन्जमै छन् सर यिनीहरू त है। एचएलबिएसएलको बाई रेन्ज भनेको लगभग 900देखि 910को एरिया हजुरले वेट गर्नुभयो हुन्छ, केही करेक्सनमा छ। अनि गएर सिएलआई हेर्नुहुन्छ भने 480, यसको चाहिँ 470देखि 80को एरिया बाईको लागि हेर्न सक्नुहुन्छ। यदि अब यो घट्न मानेन यही एरियामा साइडवेज खेल्यो भने अब 490सम्म पनि हाल्न सक्नुभयो, तर भोल्युम हेर्दाखेरि केही घट्दो क्रममा छ, 480 नै आउन सक्ने सम्भावना देखिन्छ। लोकेन्द्र सरले एचआइडिसिएल अहिलेको रेन्जमा बाई गर्दा कस्तो होला म्याम भन्नुभएको छ। मजाले हुन्छ सर, अहिलेको रेन्जमा त 260 भनेको बाई गर्ने एरिया नै हो, अहिले 278मा छ। अब घट्न मानेन भने 270सम्म पनि हाल्न सक्नुहुन्छ होइन, होइन भने अब आउँछ भने 260, तर आउन मानिरहेको छैन, 270सम्म हजुरले चाहिँ स्विङमा आउन सक्छ, त्यतातिर हेर्नु होला बाईको लागि। अनिल केसी सिक्लेस र एएलबिएसएलको एनालाइसिस गरिदिनु न, thank you in advance भन्नुभएको छ।
सिक्लेसको चाहिँ हजुरले अब बोनस खाँदै खान सक्नुहुन्छ होइन। यसको चाहिँ अब बुक क्लोज डेट आउने बेला भएको छ। फन्डामेन्टली पनि राम्रो हो। केही लो क्याप जम्मा 85 लाख किता छ, प्रमोटर भर्खर अनलक भएको छ र यतातिर 41को इपिएस टिपिएस अनि गएर 126को नेटवर्क छ। यो सिक्लेस चाहिँ राम्रो कम्पनी हो। अब यसमा चाहिँ 15% बोनस खानुभयो हुन्छ। बोनस पछि एडजस्टमेन्ट हुँदा फेरि रिएड गरेर यसलाई चाहिँ राखेर मिड टर्मसम्म राख्नुभयो भने यसबाट फेरि पनि राम्रो रिटर्न दिन सक्छ जस्तो लाग्छ मलाई। अर्को एएलबिएसएल, यसमा चाहिँ एकचोटि प्रफिट बुक गर्ने बेला चाहिँ भएको हो। अपरेटरहरूले घट्न दिइरहेको छैनन्। भल्युम हेर्दा एकदम तलमाथि भोलाटाइल छ, भल्युममा पनि क्यान्डल पनि त्यस्तै अवस्थामा छ। अपट्रेन्ड चाहिँ अपट्रेन्ड नै छ, थोरै धेरै बढिराखेकै छ, तर एउटा भनौँ न अब अलिकति भोलाटाइल अवस्था, सेलिङ पनि आइरहेको छ यसमा चाहिँ। अब रेजिस्टेन्स लगभग 1180को एरियामा देखिन्छ, अहिले 1120मा छ होइन। एकचोटि चाहिँ प्रफिट बुक गर्नुभयो हुन्छ भनेको थिएँ मैले, लामो स्विङ आइसक्यो। अब अपरेटरहरू नभए नर्मल अवस्थामा चाहिँ अब यसको प्रफिट बुक हुने बेला भएको हो होइन। यदि अपरेटरहरू छन् भने अब माथि जान सक्छ। अहिले चाहिँ जे छ एज it is hold गर्नु, बाईको लागि पर्खेनु र अब स्विङ हेरेर अलिकति सेलिङ प्रेसर आयो भने एकचोटि बुक गर्नुभयो हुन्छ भन्ने मेरो सल्लाह छ है एलबिएसएलमा। उमङ्ग सरले नमस्कार म्याम, एसएमबी एडी हेरिदिनु न, बाई कतिमा गर्ने भन्नुभएको छ। एसएमबी लो क्याप मध्येबाट हो माइक्रो फाइनेन्समा। यसको जम्मा 3,67,000 किता छ होइन। फन्डामेन्टली पनि राम्रो मध्येको पर्छ, एनपिएल 2 बिलोकै रहेछ। ग्रोथ रेट हेर्ने हो भने यसको प्लसमा छ 521 देखिन्छ, राम्रो ग्रोथ गरिरहेको छ अहिलेको रिपोर्ट हेर्दा र केही मुभ लिन खोजेको जस्तो पनि देखिन्छ। यसको बाई रेन्ज भनेको लगभग 2150देखि 2180सम्म हेर्नु होला। जस्तै हिजोको क्यान्डलको स्विङ लो पनि 2180सम्म आएको छ, यसै गरी स्विङ लो आउन सक्छ। लगभग सकेसम्म 2150, योभन्दा तल आउन मानेन भने 2180सम्मको एरिया चाहिँ हजुरले बाईको लागि हेर्न सक्नुहुन्छ। राम्रो छ कम्पनी लो क्यापमा। अब यसको एडीमा हेर्दा अकुमुलेसन भइसकेको छ, अब आरएसआई पनि 59मा पुगेछ, अकुमुलेसन भएर बसेको छ। अब यस्तै बेलामा चाहिँ लिएर खातामा राखेर बस्यो भने चाहिँ अब एकचोटि मुभ आउँदा अथवा मानौ कुनै दिन सर्किट लाग्यो भने त्यो बेला बेच्न सकिन्छ। अकुमुलेसन भइरहेको कम्पनी हो, मजाले अकुमुलेसन देखिन्छ हेर्नु है एडीमा यस्तो तरिकाले। त्यो कारणले गर्दा अब लगभग यो साइडेज अलिकति अपट्रेन्ड लिन खोजेको छ। अबको घटाइ स्विङ लो 2150, 60, 70सम्म पनि आउँछ भने 80सम्म पनि अब यसलाई चाहिँ मजाले रिस्क लिएर खातामा राख्न सकिन्छ। राजेन्द्र सरले लभ रियाक्ट पठाउनु भएको छ, thank you so much sir. Min Bahadur sir नमस्कार म्याम, मैले एमएसएलबी 1635मा बाई गरेको थिएँ, अहिले रेड क्यान्डल बनेको छ, के गर्ने? अब यसमा 2 दिन बढ्यो होइन, अनि अब प्रफिट बुक भएको छ सर। अब हरेक दिन त बढ्दैन नि त होइन, 2 दिन चाहिँ अब एक दिन सर्किटै लाग्यो, अघिल्लो दिन राम्रो बढेको थियो, त्यो कारणले गर्दा अब 4%ले घटेको छ। अब फेरि बायरहरू पनि छन् अन्तिममा चाहिँ। अब भल्युम हेर्दाखेरि चाहिँ केही एभरेज देखिन्छ तर स्ट्रङ भल्युम छैन। अब भोलिको दिनमा पर्खर हेरेको अवस्था देखिन्छ आजको क्यान्डलले चाहिँ। अब भोलि लगभग यही 1540 बिलो नै लाग्ने अवस्था देखियो भने एकचोटि अब प्रफिट बुक गर्नुभयो हुन्छ। हजुरको चाहिँ कतिको रहेछ? 1635। 50% यदि सेलिङ आयो भने 50% मात्रै सेल गर्नु होइन, त्यसपछि तल आउँदाखेरि त्यही पैसाले हजुरले किता थप गरेर पछि अर्को स्विङमा बेच्न पनि सक्नुहुन्छ। अब होइन भने फेरि पनि अझै माथि जाने चान्स चाहिँ देख्छु मैले, लगभग 1700सम्म पुग्न सक्छ। यदि 1700सम्म पुग्यो भने चाहिँ हजुरले अब लोभ नगरिकन बेच्नुभयो भने चाहिँ आफ्नो सामा आउँछ भने यो लटमा चाहिँ बेचेर केही सस्तो कम्पनी अलिकति तल्लो मूल्यमा भएको कम्पनीतिर हेर्न सक्नुहुन्छ। अब अपरेटरहरू बेला बेला यसमा लाग्ने चाहिँ गर्छन्, तर अब अहिलेको अवस्था भनेको एउटा स्विङ लिइसकेको छ, अलिकति अब बिचमा फस्नेहरूले चाहिँ प्रफिट बुक गर्ने सम्भावना चाहिँ देखिन्छ। सेलिङ प्रेसर देखियो भने अलिकति बुक गर्नुभयो हुन्छ, होइन भने अब अलिकति माथि जाने सिनारियो देखियो भने लगभग 1700 नजिक अथवा आफ्नो सावासम्म चाहिँ वेट गर्न सक्नुहुन्छ। साहिल सरले म्याम नमस्कार, एनएमबिएमएफ अर्को वर्षको यति बेरसम्मको लागि राख्न बाई गर्नुहुन्छ कि हुँदैन, हजुरको सल्लाह भन्नुभएको छ। एनएमबिएमएफ चाहिँ सस्तो मध्येको कम्पनी हो, केही लो क्याप पनि हो, झन्डै 22 लाख किता छ कि क्यारे यसको होइन, झन्डै 22 लाख 21,64,000 किता छ। अब एउटा सानोतिनो स्विङ हो, यसमा चाहिँ अपरेटरहरू लाग्ने गरेको खासै देखिँदैन। हुन त यो बेला राम्रो स्विङ आएको थियो, करेक्सन पनि त्यसै गरी आयो। अब ठुलो अपरेटरहरू लागेको चाहिँ त्यति खासै देखिँदैन, तर सस्तो मध्येबाट लिएर राख्न चाहिँ सकिन्छ। यो कम्पनी फन्डामेन्टल त्यस्तो एकदमै राम्रो खालको चाहिँ होइन, मिडियम खालको कम्पनी हो। सस्तो मध्येबाट लिएर राख्छु भन्नुहुन्छ भने ठिकै छ, 670 नियर चाहिँ हजुरले बाईको लागि हेर्न सक्नुहुन्छ। योभन्दा अप्सनमा चाहिँ अब यही रेन्जमा त अरू त्यस्तो अप्सन यो जतिको राम्रो चाहिँ छैनन्। अब अलिकति माथिल्लो रेन्जको हेर्नुहुन्छ भने अरू कम्पनीहरू पनि ठिकै छन्। दुर्गा सरले टिपिसीको एनालाइसिस गरिदिनु न भन्नुभएको छ। मैले अघि भनिसकेँ टिपिसी बाई गर्न सकिन्छ थोरै करेक्सनमा।
जिओएस सरले एसपीएचएल डब्लुसिसी 700 को अहिले बेचेर मैले यो कमेन्टको रेस्पोन्स गरिसकेँ होला सरको, यहाँ तलतिर आइसक्यो जस्तो लागेको छ, आइसक्यो एसपीएचएल है। अनिस सरले चाहिँ नमस्कार म्याम, गहिरो विश्लेषणसहित सही सल्लाह सुझावसहित भिडियो ल्याउनुहुन्छ, हजुरलाई धेरै धन्यवाद भन्नुभएको छ। धन्यवाद सर, हजुर पनि मेरो नियमित भिडियो सुन्नुहुन्छ, कमेन्ट गर्नुहुन्छ, एकदमै खुसी लाग्छ। शिवमको बोनस कहीँ अब पर्खने कि अर्कोमा सिफ्ट गर्ने? अब यसको त त्यो पैसा उठ्न दिनु नि त, यहीँ पर्खिनु अथवा थपेर डब्लुएससी घटाउनु अनि त्यसपछि पछि बेच्नु होला। गुनाखर सर, तेलप्रसाद सरले लभ रियाक्ट पठाउनु भएको छ, thank you so much दुवैजनालाई। समीर राई सर, म्याम नमस्ते, मेरो केही प्रश्नहरू छन्, झर्को नमानिकन सरल भाषामा बुझाइदिनु न भन्नुभएको छ। एक, कुन कम्पनीको प्राइस एडजस्टमेन्ट हुँदैछ र कहिले हुन्छ भनेर कहाँबाट एकैचोटि हेर्न सकिन्छ भन्नुभएको छ। अब यो चाहिँ कस्तो हुन्छ भन्दाखेरि जस्तो न्युज पोर्टलहरूमा नै देखिन्छ सबैभन्दा छिटो त है। अब उनीहरूले वेबसाइटमा प्रकाशन गर्छन् कम्पनीहरूले, अनि त्यसपछि चाहिँ त्यो कुराहरू चाहिँ न्युज मार्फत आउने हो। अब न्युजमा नै हामीले हेर्छौँ, जस्तै मेरो लगानी अनि गएर नेपाली पैसा, सेयर संसार लगायतका न्युज पोर्टलहरूमा चाहिँ हामीले हेर्न सकिन्छ। त्यो भनेको प्राय नोटिफिकेसनमै आइरहेको हुन्छ अनि यो रहेछ भनेर सबैभन्दा छिटो हामीले त्यहीबाट थाहा पाउँछौँ। र त्यसबाहेक चाहिँ हजुरले अब त्यो कम्पनीको वेबसाइटमा गएर हेर्न सक्नुहुन्छ, त्यो बाहेक चाहिँ होइन। अनि अर्को क्वेसन के सोध्नु भएको छ भन्दा क्वार्टर रिपोर्ट सबै कम्पनीको कहाँबाट हेर्न मिल्छ र क्वार्टर रिपोर्ट कहिले कहिले आउँछ भनेर कसरी थाहा पाउने भन्नुभएको छ। यो पनि क्वार्टर रिपोर्ट त क्वार्टर सकिसकेपछि त्यो अर्को क्वार्टरको फर्स्ट अर्को महिनाको, जस्तै हाम्रो चाहिँ साउनबाट सुरु भयो भने अब साउन भदौ असोजमा आउँछ, असोज सकिसकेपछि कार्तिकको पहिलो हप्तादेखि नै रिपोर्ट आउन सुरु गर्छन्, त्यसपछि गएर पुस सकिसकेपछि माघबाट आउन सुरु गर्छन् होइन, अनि चैत सकिएपछि वैशाखबाट आउन सुरु गर्छन् भने असार सकिएपछि त साउनमा फर्स्टमै त्यति बेला त एकदमै छिटो निकाल्छन् होइन। त्यस्तो परिस्थिति हो सर। त्यो पनि न्युज पोर्टलहरूबाट नै थाहा हुन्छ, एकदम छिटो थाहा हुन्छ। र त्यो कम्पनीको रिपोर्ट के छ भनेर हेर्न यदि तपाईँलाई चाहना छ भने मैले मेरो लगानीबाट हेर्ने गर्छु, मैले प्रायः यसमा सजिलो लाग्छ मलाई। जस्तो मेरो लगानी हजुरले खोल्नुभयो भने यो होम पेज आउँछ अनि यहाँनिर सर्च गर्ने अप्सन हुन्छ। मानौ कुनै कम्पनीको हजुरलाई चाहिँ रिपोर्ट हेर्न छ भने ल मानौ एबाट आउने एडिबिएल हुन्छ होइन, एडिबिएलको यदि मलाई रिपोर्ट हेर्न मन लाग्यो भने मैले यहाँबाट सर्च गर्छु अनि गरिसकेपछि यस्तो आउँछ। यसको डिटेल के छ, आजको कारोबार के भयो यहाँ हेर्न सक्नुहुन्छ, कति किता कतिले बढ्यो, मूल्य कति छ, अनि गरी यहाँनिर रिपोर्ट क्यान्डल के छ त्यो सबै हेर्न सक्नुभयो। त्यसपछि गएर तलपट्टि तपाईँले चाहिँ जस्तै एनाउन्समेन्टमा हेर्न सक्नुभयो भने त्यहाँबाट न्युजहरू अथवा अनाउन्स गरेको कुराहरू हेर्न सक्नुहुन्छ। रिपोर्ट पनि यहाँ पनि आउँछ, तर डाइरेक्ट तपाईँ क्वार्टरली रिपोर्टमा गएर क्लिक गरेर हेर्नुभयो भने योभन्दा अगाडिका रिपोर्टहरू चाहिँ यहाँनिर आइरहेको हुन्छ। यो चाहिँ अहिले फर्स्ट क्वार्टर रिपोर्ट, यो गत वर्षको फोर्थ क्वार्टर रिपोर्ट, त्योभन्दा अगाडि थर्ड क्वार्टर, अनि यसरी आइरहेको हुन्छ। तपाईँले चाहिँ यहाँनिर गएर रिपोर्ट कुन क्वार्टरको रिपोर्ट चाहियो त्यो हेर्न सक्नुहुन्छ। हरिशरण सर्सिस एमबिजेसी 312 को बाई छ, सिन्स लङ टाइम बढ्नै सकेन, के गर्दा होला हेर्नुहोस् न भन्नुभएको छ। एमबिजेसी हाई क्याप कम्पनी हो सर होइन, अब हाई क्याप चलेकै छैनन्, अरू चलेर यो नचलेको भए त अब यो लामो समयदेखि चलेन भन्ने कुरा हो। सबै कम्पनीहरू यस्तै छन्, लङ टर्म को लागि ठिकै हो यो कम्पनी चाहिँ, सर्ट टर्मको लागि चाहिँ खासै राम्रो देखिएन। सेन्टिमेन्ट यसको चाहिँ नेगेटिभ नै छ, अझै पनि केही मुभ लिन खोजेको जस्तो चाहिँ देखिन्छ, तर मुभ लिने सिम्टम्स अहिले तत्कालको लागि चाहिँ त्यस्तो स्ट्रङ देखिँदैन। किता धेरै छ, फन्डामेन्टली मिडियम खालको कम्पनी होइन। 6 करोड किता चलाउनुको लागि त पैसा पनि त्यही अनुसारको आउनु पऱ्यो नि त बजारमा, त्यही भएर लामो समयदेखि साइडवेजमा छ, अहिले चाहिँ पर्खर हेर्नकै अवस्थामा देखिन्छ यो। अहिलेको लागि भन्दा पनि लङ टर्ममा यसबाट राम्रै होला सर, अहिले तत्कालको लागि मुभमेन्ट चाहिँ खासै स्ट्रङ देखिँदैन। उमङ्ग सरले नमस्कार, एएलबिएसएल एडी हेरिदिनु न, बाई कतिमा गर्ने, फर्स्ट क्वार्टरमा इपिएस डिपिएस एनपिएल कस्तो छ भन्नुभएको छ। एसिएलबिएसएल रहेछ, आरम्भ चौतारी। यो पनि बढ्ने कोसिसमा चाहिँ छ, 1000 नियर यसको बाहिर 14,69,000 किता, फन्डामेन्टली चाहिँ मिडियम खालको छ, 5 बिलोको एनपिएल, डिपिएस 12 को रहेछ। अब यो ग्रोथ रेट त माइनसमै छ, त्यस्तो एकदम स्ट्रङ राम्रो चाहिँ देखिएन, तर मिडियम खालको कम्पनी, रेन्ज पनि मिडियम नै छ होइन। 1000 नियर चाहिँ यसलाई बाइकको लागि हेर्न सक्नुहुन्छ। र एडीमा हेर्ने हो भने चाहिँ यति बेला खासै अकुमुलेसन छैन है, यो डिस्ट्रिब्युसन नै देखिन्छ। साइडवेज पछि हिजोको दिनमा चाहिँ यसमा सेलिङ छ भन्ने चाहिँ देखियो, खासै लगानीकर्ताको इन्ट्रेस्ट छैन कि जस्तो देखिन्छ है यसमा चाहिँ अहिले आज हिजो आजको अवस्था हेर्दा। तर अब यहीँनिर साइडवेजमा छ, 1000 नियर आएर बढ्ने कोसिस गर्यो भने बाइकको लागि हेर्न सकिन्छ।
तर यसको अप्सनमा चाहिँ मैले केएमसिडिबी, एचएलबिएसएल लगायतका कम्पनी, समता अब होइन अभियान, यिनी कम्पनीहरूलाई चाहिँ सिफारिस गर्छु, अथवा अप्सनमा मलाई त्यो बेटर लाग्छ है। सलमान सरले म्याम नमस्कार, जेबिबिएलको बाईको टार्गेट कति जति हुन्छ, फन्डामेन्टल कस्तो छ भन्नुभएको छ। जेबिबिएल फन्डामेन्टल चाहिँ राम्रो छैन, ट्रेडिङ स्टक हो यो चाहिँ है, सस्तो मध्येबाट हो, जम्मा 328को रेन्जमा छ, 2 करोड 15 लाख किता। यता फन्डामेन्टली डिपिएस माइनसमा छ। अब यो खासै राम्रो कम्पनी चाहिँ होइन, सस्तो मध्येबाट ट्रेडको लागि स्विङको लागि हेर्न लिन चाहनुहुन्छ भने 320 नियर हजुरले बाई गर्न सक्नुहुन्छ। मोहन राई सरले म्याम एलएसएल किन्दा कस्तो होला र कति मूल्यमा किन्दा राम्रो होला, कति टार्गेट राख्ने, बोनस पनि दिने भनेको रहेछ भन्नुभएको छ। एलएसएलको 10% बोनस छ है। अब यो सस्तो सस्तो नै हो यो कम्पनी चाहिँ, स्विङ दिएको छ, केही तल आउँछ कि जस्तो लाग्छ 337। अब यो किन्ने रेन्ज भनेको 220 देखि 225 सम्म हो। फन्डामेन्टल ठिकै छ, मिडियम खालको कम्पनी होइन, 10% बोनस छँदैछ, बोनस खान पनि सकिन्छ। र अब 220 नियर आउँछ भने रिएड पनि गर्न मिल्छ, 225 सम्म रिस्क लिन मिल्छ। केही करेक्सन आउन सक्छ, अलिकति स्विङ दिएको छ, अलि तल आउँदाखेरि बाई गर्नु होला। टार्गेट पनि भन्नुभएको रहेछ, यसको टार्गेट त अब अहिले तत्कालको लागि त 250 देखिन्छ, तर मलाई लाग्छ ब्याङ्कहरू अब यिनी सस्तो ब्याङ्कहरू अलिक पछिसम्म राख्नुभयो भने लगभग 300 क्रस त लगभग सबै ब्याङ्कहरूले गर्छ जस्तो लाग्छ है मलाई चाहिँ। अमर सरले नमस्कार म्याम, समताको टार्गेट कति राख्ने, 813को डब्लुसिसी छ, 1000 पुग्न कति टाइम लिएला भन्नुभएको छ। त्यो त टाइम यति नै लिएको छ भन्ने त भन्न सकिँदैन सर है। तर अब एसएमएटी तर अहिले चाहिँ लगभग बाई रेन्जमा छ होइन, यति बेला चाहिँ लगभग 800 देखि अब यो 820 सम्म चाहिँ बाई रेन्ज देखिन्छ, 830 सम्म पनि रिस्क लिन मिल्छ। यो चाहिँ ट्रेडिङ स्टक हो, फन्डामेन्टली त्यस्तो राम्रो छैन, मिडियम खालको कम्पनी हो होइन। एनपिएल अलिकति बढी छ यसको, 11को देखिन्छ। इपिएस डिपिएस चाहिँ ठिकै छ, तर एनपिएल अलिकति हाई भएको हुनाले चाहिँ अब यो त्यति राम्रो भन्न मिलेन। पब्लिक सेयर जम्मा 22,73,000 किता हो, फन्डामेन्टली मिडियम खालको भन्न मिल्यो होइन, तर ट्रेडिङ स्टक हो, अपरेटरहरूले मन पराउने स्टक, बाई रेन्जमै छ, 800को नजिकतिर बाई गर्न मिल्छ। अब माथि चाहिँ 820 सम्म पनि रिस्क लिन सकिन्छ। यदि अब राम्रै सेन्टिमेन्ट भयो भने त 1000 पुग्न टाइम लाग्दैन, बढ्न सुरु गर्यो भने त होइन अब बढ्नु पर्यो, लगानीकर्ताको इन्ट्रेस्ट यसमा बढ्नु पर्यो। अहिले अब अकुमुलेसनमै देखिन्छ, बिस्तारै किताहरू अकुमुलेसनमा छ भन्ने चाहिँ देखियो, बढ्ने चान्स चाहिँ धेरै छ। बलबहादुर सर एसटिबी भन्नुभएको छ, एसटिबीले राम्रै मुभमेन्ट लिएको छ होइन, यति बेला राम्रै बढेको छ, कम्पनी पनि राम्रो हो, 660 पुगिसक्यो, छ भने होल्ड गर्नु, नयाँ एन्ट्रीको लागि अहिले हतार नगर्नु भयो हुन्छ। राम्रो कम्पनी हो, भोल्युम पनि बढ्दो क्रममा बिस्तारै अप ट्रेन्डमा देखिरहेको छ। अब यसको टार्गेट भनेको लगभग 680 देखि 700 सम्मको टार्गेट देखिन्छ फर्स्टमै, त्यसपछि इन्ट्रीको लागि हो भने एउटा करेक्सन वेट गर्दा हुने देख्छु मैले। शिव सरले म्याम पिपिसिएल टार्गेट भन्नुभएको छ, सबै स्टक बढिसक्यो, यो बढ्न सकेन किन होला, यसबाट अर्को सिफ्ट गर्दा हुन्छ कि भन्नुभएको छ। अब आत्तिहाल्नुहुन्न सर, कुन बढेर सबै बढिसकेको छैन नि, यसले पनि केही मुभमेन्ट लिइसकेको त हो नि, यो पनि कहाँ घटेर बसेको छ त, यसरी स्विङ दियो, त्यसपछि थोरै करेक्सन अनि फेरि स्विङमै छ, केही न केही बढिसकेकै छ। 3-4 दिनदेखि मात्रै अब यो साइडे छ, घट्न पनि मानिरहेको छैन, बढ्न पनि मानिरहेको छैन। यति छोटो समयमा चाहिँ आत्तिनु हुँदैन, आज किनेर भोलि नै बढ्ने स्टक त हामीसँग हुँदै हुँदैन, त्यस्तो स्टक हामी खोज्न त सक्दैनौँ होइन। त्यसैले 3-4 दिन साइडवेज भयो भन्दैमा बढ्न सकेन भन्ने कुरा होइन। यो लो क्यापमा फन्डामेन्टल राम्रो छ, रिपोर्ट अहिले हेर्ने भने 21को इपिएस, नेटवर्थ पनि 100 नियरको छ, पहिलाभन्दा धेरै राम्रो भएर आएको छ। लो क्यापमा हो, जम्मा 96,25,000 किता छ। यो रेन्जमा यो स्टकबाट सिफ्ट गर्नुभन्दा यही नै होल्ड गर्नुभयो हुन्छ। तल अलिकति थोरै तल आए पनि 330 नियर आउँछ भने फेरि थपेर राख्नु भए पनि हुन्छ। मैले यसबाट सिफ्ट गर्नुभन्दा यही नै होल्ड गर्नु बेटर होला जस्तो लाग्छ मलाई। भक्तबहादुर सरले एमइएन अहिले 670मा किनेर बोनस खाँदा ठिक होला त सिस, डिप एनालाइसिस प्लिज, जे उत्तर आउँछ त्यही गर्छु भन्नुभएको छ। त्यस्तो त हुँदैन सर है, मेरो कुरालाई मेरो विचारलाई हजुरले 100% विश्वास गर्ने कुरा त हुँदैन होइन। मैले मेरो स्ट्राटेजी अनुसार भनिरहेको हुन्छ भने हजुरले आफ्नो स्ट्राटेजी अनुसार डिसिजन लिनुपर्ने हुन्छ। कसैको कुरामा आँखा चिम्लेर विश्वास गर्यो भने कहिलेकाहीँ त्यसले घात पनि गर्न सक्छ। त्यो कारणले गर्दाखेरि कुरा सुन्नु, तर त्यो कुरामा आफूले थप एनालाइसिस गरेर मात्रै बाई सेलको डिसिजन लिनु होला। सेयर बजारबाट हुने नाफा या घाटा त्यो आफू स्वयंले नै बेहोर्नु पर्नेछ। त्यसैले यहाँनिर पैसा हाल्दै गर्ने ठाउँमा चाहिँ अलिकति आफ्नो पनि एनालाइसिस आवश्यक छ। एमइएन अहिले मैले बोनस खान हुन्छ भन्छु है, अझ पनि 3-4 दिन कति दिन बाँकी छ यसको बुक क्लोज हुन। यो घट्न दिनु, अलिकति घटेर सकेसम्म अब 650 नियर आउँछ भने यतातिर थपेर बाई गरेर यसको बोनस खानुभयो हुन्छ। बोनस पछि प्राइस एडजस्टमेन्ट हुन्छ, त्यसपछि चाहिँ हजुरले फेरि त्यसलाई थपेर अनि डब्लुसिसी घटाएर राख्न पनि सक्नुहुन्छ। मिड टर्मको लागि पनि यो कम्पनी राम्रो देख्छु मैले होइन, लङ टर्मको लागि पनि बेटर छ, हरेक वर्ष बोनस दिइरहेछ र यसको रिपोर्ट पनि त्यस्तो खस्किँदो अवस्थामा छैन, ग्रोथ रेट पनि प्लसमा छ। अब त्यो हिसाबले हेर्दाखेरि पनि कम्पनी बलियो छ भन्ने कुरा बुझिन्छ। 2 करोड 60 लाख किता अलिकति मिडियम क्यापवाला पनि हो यो, पछि पनि चान्स देख्छु मैले। लगभग 650 नियर हजुरले बाई गरेर बोनस खान सक्नुहुन्छ। तारानाथ सरले म्याम मैले पिआरआइएन अघिल्लो आबोमा केही किता बाई गरेको थिएँ, 18% बोनस दिने घोषणा गरेको थियो, तर अहिलेसम्म खातामा आएको छैन। जेनजी आन्दोलनले नन लाइफ घाटामा गएको कारण अघिल्लो आबोको बोनस रोकिने त होइन, बताइदिनु न भन्नुभएको छ। त्यस्तो हुँदैन सर, अनाउन्स गरिसकेको बोनस त खातामा आउँछ, टाइम नभएर नआएको होला। यसले चाहिँ अब आगामी वर्षको लागि चाहिँ केही असर गर्न सक्छ होइन, आगामी बोनसको लागि चाहिँ, तर गत वर्षसम्मको दिएको चाहिँ त्यसले चाहिँ खासै फरक पार्दैन। जुन आन्दोलनले चाहिँ होइन, अनाउन्स भएको चाहिँ हजुरको टाइम नभएको हुनाले नआएको होला, आउँछ, नआत्तिनु होला है। हरेश सरले टिपिसी किन किन लाग्दैछ, यसको लकिङ खुलिसक्यो हो कि नै, हजुरको नजरमा कस्तो कम्पनी हो भन्नुभएको छ। मैले अगाडि यसको भनिसकेँ, टिपिसी राम्रो कम्पनी हो होइन। अब यसको चाहिँ 40 लाख किता थियो, 40 लाख राइट पछि अहिले 80 लाख किता छ र फन्डामेन्टल पनि राम्रो छ। थोरै करेक्सन अलिकति तल आउँछ भने बाई गर्न मिल्छ। मैले बाई रेन्ज पहिले मेन्सन गरिसकेको छु फर्स्ट कमेन्टतिर नै। एमलाल सरले नमस्ते म्याम, हाइड्रोको वाच लिस्ट स्टक भनिदिनु न भन्नुभएको छ। अघि मैले भनिसकेँ सर है, अगाडि सरले एकजना सरले भन्दै हुनुहुन्थ्यो, त्यसबाट मैले भनिसकेँ। हाइड्रोबाट हजुरले जस्तै लो क्यापबाट एएचएल हेर्न सक्नुहुन्छ, अलिकति हाई प्राइसबाट हेर्नुहुन्छ भने केबिएसएच पनि अहिले अकुमुलेसनमा छ, त्यो हेर्न सक्नुहुन्छ। सस्तो मध्येबाट हेर्नुहुन्छ भने पिपिसिएल छ, त्यही टिपिसी पनि देख्न सकिन्छ। अब अहिले अझ सस्तोबाट एचडिएचपिसीमा पनि केही मोमेन्टम छ, त्यसमा पनि रिस्क लिन सकिन्छ। त्यसपछि गएर लो क्यापमा एमकेजेसी छ होइन, अब न्यादी पनि किन्ने बेला भएको छ। त्यसपछि गएर हजुरले अब एचएचएलमा पनि राम्रै मुभमेन्ट देखिन्छ, यिनी कम्पनीहरू हेर्न सक्नुहुन्छ। त्यो बाहेक अगाडि पनि मैले मेन्सन गरेको छु, त्यहाँबाट पनि हजुरले पिक गर्न सक्नुहुन्छ। राजेन्द्र सर जय होस् भन्नुभएको छ, सबैको जय होस्। ICT 4D fact sir, PPCL analysis please भन्नुभएको छ। पिपिसिएल मैले भनिसकेँ, बाई रेन्जमा छ, मजाले बाई गर्न मिल्छ। दुर्गा चम्लागाई सर हुनुहुन्छ होला, नमस्कार, आइजिआई र युआइएलको हेरिदिनु न भन्नुभएको छ। आइजिआई त अब अहिले यति बेला बाई गर्ने रेन्जमा छ, नन लाइफ त अब बाई गर्दा पनि हुन्छ होइन। सानो स्विङ, त्यसपछिको साइड एज करेक्सन नर्मल देख्न सकिन्छ। अब यो रेन्जमा चाहिँ बाई गर्ने रेन्ज नै हो है, 420 भनेको बाई गर्ने रेन्ज नै हो आइजिआईमा। अहिलेको लागि भन्दा पनि केही मिड टर्मको लागि ठिकै होला। अब रिपोर्ट त अहिले खासै नन लाइफमा हेर्नुपर्ने अवस्था छैन, किनभने सबैको रिपोर्टहरू अहिले माइनसमा आएको छ, इन्सुरेन्स क्लेम अलिकति बढी भएको हुनाले। तर चाहिँ आगामी रिपोर्टहरू पक्कै पनि सुध्रिएर आउँछ। यिनीहरूको धेरै घटिसकेको छ, त्यो रियाक्सन लगभग बजारले अब नर्मल रूपमा लिइसकेको छ। त्यो कारणले गर्दा अब बढ्ने पालो नन लाइफको नै हो जस्तो लाग्छ मलाई। तर अहिले तत्कालको लागि भन्दा पनि 2-4 महिना टाइम लाग्न सक्छ। अहिले बाई रेन्जमै छ भने होल्ड गर्नु। युएआइएलको पनि सेम कन्डिसन हो है। कम्पनी ठिकै छन्, मिडियम खालको, रिपोर्टहरू हेर्न परेन। अब करेक्सन आएर सपोर्टमा बसिरहेका छन्। अबको करेक्सन भनेको बाइङ अपर्च्युनिटी अथवा रिएड गर्ने अपर्च्युनिटी हो, त्यसरी लिनुभयो हुन्छ। इआर पोखरेल सर, जिएफएल के गर्ने होला, न्युज नराम्रो आइरहेछ भन्नुभएको छ। जिएफएल त कहिले राम्रो थियो र सर? कम्पनी राम्रो भए पो अब नराम्रो न्युज आयो भनेर डराउने। अब यो कम्पनी यसै पनि कमजोर कम्पनी हो होइन। अब यसको इपिएस डिपिएस सबै माइनसमा छ, नेटवर्थ जम्मा सायद यहाँ नेटवर्थ त -1 देखाइरहेको छ होइन रिपोर्ट। यो रिपोर्ट अब गलत हो कि अथवा यो सही हो, यो भित्र गएर हेर्नुपर्ने हुन्छ अथवा उताबाट यसो क्रस भेरिफाई पनि गर्नुपर्ने हुन्छ। एनपिएल 53 देखाइरहेको छ। अब यो के हो होइन यो अवस्था। अब यो कम्पनी कहिले पनि राम्रो होइन, मैले खासै यसमा किन्नको लागि सिफारिस पनि गर्दिनँ। यो भनेको त ट्रेडिङ स्टक, यसो स्विङमा लिइहाल्ने, स्टप लस हिट भए पनि निस्किहाल्ने, टार्गेट हिट भए पनि निस्किहाल्ने, लामो समय खातामा राख्ने खालको स्टक नै होइन। अब हजुर चाहिँ अलिकति अब कहिले लिएर राख्नु भएको छ, कतिको बाई छ होइन। अब धेरै लसमा हुनु हुँदैन भने हजुरले सिफ्ट गर्दा पनि हुन्छ। अब लसमा हुनुहुन्छ भने स्विङ वेट गर्ने, अनि त्यसको विकल्प छैन सर। कम्पनी यसै पनि राम्रो होइन, यस्तो कम्पनीलाई अब 400-500 हालेर लिएर खातामा राख्नुहुन्छ, अब सल्लाह कस्तो दिउँ मैले, डिसिजन आफै गर्नु होला है।
हरि बोलामी सर, मेरो लगानी चार्टमा यी देखिन्छ, एक्जिस्ट हो या एन्ट्री बुझ्न सकिएन भन्नुभएको छ। यो चाहिँ यो प्राइस एडजस्टमेन्ट पछि त्यस्तो आउँछ क्या सर, जस्तो बोनस राइट अनि गरेर यस्तो आउँछ नि होइन, त्यो सेयरहरू दिइसकेपछि प्राइस एडजस्टमेन्ट हुन्छ, त्यो एडजस्टमेन्ट भएको ठाउँ अथवा त्यो दिन त्यो चार्टमा चाहिँ त्यसलाई चाहिँ ईमा देखिन्छ, त्यो हो सर, इन्ट्री एक्जिट भन्ने चाहिँ होइन त्यो। बलराज सरले बोनस दिने बाँकी दुईवटा राम्रो कुनै कम्पनी होला प्लिज गाइड भन्नुभएको छ। अब बुक क्लोज हुन लागेका कम्पनी छँदैछन् सर, एमइएनमा बोनस खानुभयो हुन्छ, अनि गरे यता अर्को सिक्लेसको छ 15% बोनस, त्यो खानुभयो हुन्छ है। सस्तो मध्येबाट एएचपिसीको 8% बोनस खान सक्नुहुन्छ। अब हजुरले आफै गर्नु होला, अहिले मेरो दिमागमा यही आयो, यो बाहेक अरू कुनै छ भने अब नेक्स्ट भिडियोहरूमा पनि कमेन्ट गर्नुभयो भने म मेन्सन गर्दै गरौँला। रुद्र सर लभ रियाक्ट पठाउनु भएको छ, thank you so much. Vishnu Acharya sir SLPBL buy zone र टार्गेट भन्नुभएको छ। एसएलपिबिएल त लगभग बढिसकेको थियो, अहिले करेक्सनमा होला हो, 926मा छ अहिले चाहिँ। अब ठ्याक्कै एउटा सपोर्ट भनौँ न, एउटा बुलिङ्गर ब्यान्डको अप्पर ब्यान्डमा सपोर्ट लिइरहेको अवस्था देखिन्छ। योभन्दा तल झर्छ कि अथवा माथि जान्छ, अब भोलिको क्यान्डलले डिसाइड गर्ने कुरा भयो। यदि माथि गयो भने तपाईँले 1000 नियर टार्गेट राख्न सक्नुहुन्छ, तल आयो भने लगभग 860सम्म आउन सक्ने सम्भावना देखियो, 70सम्म। त्यो कारणले गर्दाखेरि अब प्रोफिट छ भने पार्सियल्ली बुक गरेर तल आउँदा रिएड पनि गर्न सक्नुहुन्छ। डिसिजन भोलिको बजारले गर्ने भयो है त। पार्वती उप्रेती म्यामले लभ रियाक्ट पठाउनु भएको छ, thank you so much. Julai Rao sir, साह्रै राम्रो विश्लेषण, यो भिडियोमा राख्नुभएको विचार र सुझाव सकारात्मक छ, समग्रमा भन्नुपर्दा भिडियो राम्रो लाग्यो, धन्यवाद भन्नुभएको छ। धन्यवाद सर, हजुर मेरो नियमित भिडियो हेर्ने कमेन्ट गर्ने शुभचिन्तक हुनुहुन्छ, एकदमै खुसी लाग्छ। भीम सरले लभ रियाक्ट पठाउनु भएको छ, thank you so much. Kuber सरले thank you ma'am, we daily watch video भन्नुभएको छ, thank you so much sir, हजुरहरूले हेर्नुहुन्छ र मैले भिडियो बनाउने जोस चल्छ भनौँ न, जागर चल्छ होइन, धेरै धेरै धन्यवाद छ। ह्याप्पी सरले चाहिँ I appreciate your presentation because it's very fair and smart ma'am, please tell me about the selling target of AHPC, GMFIL and HPPL भन्नुभएको छ। एएचपिसीमा 8% बोनस छ, खानुभयो हुन्छ भन्छु मैले होइन। यो चाहिँ सस्तो मूल्यको छ, यसमा डराउनु पर्ने छैन, अहिले बाई रेन्जमा छ। यसको टार्गेट भनेको फर्स्ट टार्गेट यता 300 तिरैको देखिन्छ, त्यसपछि 320, 340 यही नै हो टार्गेट भनेको होइन। अलिकति हाई क्याप 3 करोड 85 लाख किता हो, यसको 8% बोनस सेयर आउँदैछ। फन्डामेन्टली ठिकै छ, मिडियम खालको कम्पनी, सस्तोबाट पोजिसनल ट्रेड गर्नुहुन्छ भने 2-4 महिनाको लागि यो कम्पनी ठिकै छ। अहिले तत्कालको लागि स्विङ आउने सम्भावना त खासै देखिएको छैन होइन, यति बेला अकुमुलेसन पनि छैन, एकदम पर्खर हेरेको अवस्थामा स्ट्रङ साइडवेज ट्रेन्डमा छ। यसको टार्गेट त्यही नै हो, अब नजिकमा 300 देखिन्छ, त्यसपछि 320सम्मको टार्गेट देखिन्छ, तर यसको लागि चाहिँ केही टाइम लाग्न सक्छ। जिएमएफआइएल फाइनेन्सको मुभमेन्ट नै छैन अहिले यति बेला, अब त्यो कारणले गर्दा पनि यसमा मुभमेन्ट आउन नसकेको, 440 बिलो जान मानिरहेको छैन, बढ्ने कोसिसमा छ तर बढ्न सकिरहेको छैन। अब अहिले एडीमा बिस्तारै अकुमुलेसन हुन सुरु गरेको जस्तो चाहिँ देखिन्छ, योभन्दा धेरै नघट्ला, अब छ भने वेट नै गर्नुभयो हुन्छ। फन्डामेन्टल चाहिँ त्यस्तो राम्रो होइन, अहिले मिडियम खालको, अहिले इपिएस डिपिएस माइनसमा छ, नेटवर्कको हिसाबले केही बेटर छ, कमजोर मध्येको केही बेटर कम्पनी चाहिँ हो यो, तर फाइनेन्समा अब 4-5वटा बाहेक अरू कम्पनी खासै राम्रो देखिँदैन। यो पनि सस्तो मूल्यमा छ, अब यसको त्यही 500सम्मको टार्गेट राखेर हजुरले होल्ड गर्न सक्नुहुन्छ अहिले यति बेला त। अर्को एचपिपिएल भन्नुभएको छ, एचपिपिएलमा अपरेटरहरू लाग्छन् सर यसमा चाहिँ होइन, 58ले यो बेला पनि राम्रो स्विङ थियो, होल्ड गर्ने, अन्तिममा बढाउने गर्यो, आखिरी बेच्न नदिइकन आफै निस्केर होइन यहाँनिर सप्लाई आयो। अब अहिले फेरि केही चलाउने प्रयास गरेका छन्, भोलाटाइल भएको छ होइन, त्यो कारणले गर्दाखेरि अब अहिले चाहिँ पर्खर हेरेकै अवस्थामा छ। 50% राइट आउनेवाला छ, 1 करोड 7 लाख भनेको केही लो क्याप हो, फन्डामेन्टल पनि राम्रै कम्पनी हो, त्यो कारणले गर्दाखेरि पछि केही मुभ आउला। ग्रोथ रेट त माइनसमै रहेछ अझै पनि, तैपनि फन्डामेन्टली र लो क्यापको हिसाबले फेरि पनि एउटा स्विङ चाहिँ आउला। यसको त्यो 550सम्मको टार्गेट राख्न सक्नुहुन्छ, अहिले चाहिँ होल्ड नै गर्नुभयो हुन्छ सर है। सूर्य ढकाल सरले म्याम नमस्ते, एचडिएचपिसी 216को बाई छ, केकेएससी 317 डब्लुएससी के गर्ने होला भन्नुभएको छ। एचडिएचपिसी मुभमेन्ट आउन सक्छ होइन, अब यसमा बेला बेला अपरेटर लाग्ने चाहिँ गर्छन्, यस्तै मुभ आउने बेलामा चाहिँ किता सस्तो छ, होल्डिङमा राखेर अलिकति माथि जाने सम्भावना चाहिँ रहन्छ, 220सम्म पुग्न सक्छ। अब यो बेलासम्मको मुभमेन्ट पर्ख्यौँ होइन, त्यसपछि सेलिङ आउँछ भने सावा आयो 50% निस्किने अथवा 100% नै निस्केर फेरि करेक्सनमा एड गर्न पनि सकिन्छ। फन्डामेन्टल त्यस्तो एकदमै राम्रो कम्पनी होइन, मिडियम खालको 2 करोड 80 लाख किता छ र यता 77को मात्रै छ नेटवर्क, इपिएस डिपिएस प्लसमा चाहिँ छ, ग्रोथ रेट राम्रो देखिन्छ प्लसमा, आगामी रिपोर्टमा केही राम्रो आउला। तर अब अहिलेको लागि सस्तो कम्पनी, केही फन्डामेन्टल मिडियम खालको कम्पनी, त्यो हिसाबले पनि यसमा चाहिँ केही मोमेन्ट देखिएको छ। यता अकुमुलेसन हुन सुरु गरेको जस्तो देखिन्छ र आरएसआई पनि स्ट्रङली 70 माथि लागिसकेको छ, स्ट्रङ बुलिस ट्रेन्डमा छ भन्ने देखिन्छ। अहिले चाहिँ होल्ड नै गर्नु, सायद सावा आउन सक्छ यो पटकमै हजुरको। अब फाइदामा बेच्नको लागि अब यो एरिया, यो रेजिस्टेन्स जुन 220 नजिकमा रेजिस्टेन्स छ, यो एरियालाई कस्तो रियाक्सन गर्छ त्यसपछि हामी अर्को डिसिसन लिउँला। अर्को कुन भन्नुभएको छ? केकेएचसी। केकेएचसी पनि अब राइट सेयर लिस्टिङ भयो क्यारे यसको होइन। अब एउटा साइडवेज ट्रेन्डमा अनि बिस्तारै अहिले पनि साइडवेज नै छ, भोल्युम खासै छैन, स्ट्रङ मुभमेन्ट देखिएको छैन, तर अहिले चाहिँ पर्खिनु भयो हुन्छ। जस्तो एकदमै राम्रो कम्पनी त होइन होइन, यो जम्मा नेटवर्थ 81को, इपिएस डिपिएस माइनसमै छ, ग्रोथ रेट माइनसमै छ। यो पनि स्विङ आउँदाखेरि आफ्नो सावा आउँछ भने यसबाट सिफ्ट गरेर राम्रो कम्पनीतिर लाग्दा हुन्छ भन्छु मैले होइन। अब अहिले चाहिँ साइडवेज नै छ, अकुमुलेसन पनि छैन, अवस्था साइडवेज देखिन्छ अहिले। यसलाई पर्खर हेरेकै अवस्थामा छ। अब हजुरसँग कतिको बाई छ होइन, त्यो हेरेर अब थोरै लसमा हुनुहुन्छ भने सिफ्ट गर्न सक्नुहुन्छ, होइन भने एज it is hold गर्नुभयो हुन्छ। 317 कतिको छ अहिले? 256। बेच्ने अवस्थामै छैन अहिले त, धेरै लस छ। अब सावा वेट गर्ने सर है। विवेक पौडेल सर, म्याम सिएलआई 519को डब्लुएसजी छ, स्टप लस गर्दा बेटर कि होल्ड? सिएलआई त होल्ड गर्नु न सर है। अब मुभ लिन खोजिरहेको छ, घट्न मानेको छैन, अहिले साइडवेज छ। यदि 470 बिलो क्लोजिङ दिन्छ भने चाहिँ हजुरले स्टप लस गर्नु, त्योभन्दा माथि रहेसम्म चाहिँ होल्ड नै गर्नुभयो हुन्छ। शैलेन्द्र सरले म्याम नमस्ते, पिएचसिएलको प्रमोटर सेयर कति छ अनि पब्लिक सेयर कति हेरिदिनु न भन्नुभएको छ। यसको प्रमोटर अनलक भइसकेको छ सर है, यो सबै पब्लिक भइसक्यो। 3 करोड 20 लाख किता हुनुपर्छ यसको सायद। अहिले यहाँनिर चाहिँ अपडेट छैन होइन। 2025 11 23मा, आज 11:29 हो, यसको अनलक भएको 5-6 दिन भइसक्यो। 3 करोड 20 लाख किता यो सबै पब्लिकमा कन्भर्ट भइसकेको छ सर। त्यही भएर मैले हजुरले सोधिरहँदा अब पहिल्यै बेच्नु पर्थ्यो होइन, प्रमोटर अनलक हुने डेट पनि हेर्नुपर्छ। जस्तै यहाँनिर लो क्याप छ भने चाहिँ हजुरको प्रमोटर अनलक भए पनि त्यसको मोमेन्टम फेरि आउन सक्छ, त्यसलाई एज it is राख्नु भए पनि केही हुँदैन। तर 3 करोड किता भएको कम्पनी चाहिँ अहिले तत्कालको लागि त मुभ आउने सम्भावना कमै देखिन्छ नि त, केही समय साइडवेज हुनसक्छ, मुभ त आउला पछि पनि, तर लामो समय साइडवेज बस्न सक्छ, अकुमुलेसन फेज चल्न सक्छ। त्यो कारणले अब मैले भनिराखेको थिएँ फन्डामेन्टल मिडियम खालको छ। अब यसको 3 करोड 20 लाख किता हो है सर। रामकृष्ण सरले सम्पदा र समता कुन लिँदा ठिक होला एनालाइसिस गरिदिनु न म्याम भन्नुभएको छ। मैले समता बेटर देख्छु है सर अहिलेको अवस्थामा। Bimal sir thank you ma'am भन्नुभएको छ, welcome sir. Mukund सरले नमस्कार सिस्टर भन्नुभएको छ, नमस्कार सर हजुरलाई पनि। वरुण सर म्याम जिबिएलले कति बोनस देला भन्नुभएको छ। यसको 11को छ फोर्थ क्वार्टर रिपोर्ट है, 11 भित्र रहेर अब उसले 9-10 सम्म पनि दिन पायो। अब कति दिन्छ कम्पनीको कुरा रह्यो, तर क्यापासिटी 11को देखिन्छ। कुल राणा सरले ma'am long term investment SIP जस्तो डिभिडेन्ड प्राइस नि ठिकै कुन कम्पनीमा गर्दा होला भन्नुभएको छ। अब हजुरले चाहिँ एउटा दुईवटा ब्याङ्क लिनुभयो भने हुन्छ है। ब्याङ्कमा चाहिँ अब अलिकति हाई क्याप भयो भने मैले त अब जिबिआइएमई अनि सानीमा ब्याङ्कहरू पनि ठिकै लाग्छ मलाई चाहिँ। तर हजुरले हाइड्रोबाटै हेर्नुहुन्छ भने जस्तो एमइएन मैले बेटर देखिरहेको छु है, एमइएन पनि बेटर छ, अनि गएर सिक्लेस पनि मैले बेटर नै देखिरहेको छु। एउटा साहस पनि हजुरले अलिकति लङ टर्मको लागि राख्न सक्नुहुन्छ। यिनीमध्ये कुनै कम्पनी हेरेर अनि अब लगानी गर्दा पनि हुन्छ सर, किनभने एमइएन भनेको लगातार 3-4 वर्षदेखि नै बोनस पनि दिइरहेको र यो स्ट्रङ नै छ कि यसको रिपोर्टहरू त्यस्तो धेरै खस्किरहेको अवस्था पनि छैन र यसले बोनस पनि दिइरहेको अवस्था छ। किता पनि मिड क्याप 2 करोड 60 लाख किता छ, मिडियम खालको हो होइन। त्यो कारणले गर्दा यसमा क्यापिटल गेन पनि हुनसक्ने, बोनस पनि दिइराख्ने र प्राइस पनि धेरै नघट्ने त्यस्तो रेन्जको देख्छु मैले। साहसको पनि राम्रै छ सेन्टिमेन्ट होइन, राम्रै लाग्छ। अनि त्यो बाहेक अहिले सिक्लेस पनि राम्रै देखिएको छ। अब यिनी बाहेक पनि हाइड्रोमा अहिले त धेरै कम्पनीहरू राम्रा छन्, जस्तै एसएचपिसी पनि राम्रै देख्छु मैले होइन, तपाईँले त्यो कम्पनीमा पनि केही लगानी गर्न सक्नुहुन्छ। अनि अरू कुन छ, एनजिपिएल पनि ठिकै लाग्छ है मलाई चाहिँ कम्पनी सस्तो मध्येबाट। यिनीबाट चाहिँ हजुरले अब आफूले सिलेक्ट गर्नु न है, कुन चाहिँ मनपर्छ त्यो हिसाबले गर्नुभयो हुन्छ।
कमेन्ट गर्नुहुने सबैजनालाई धन्यवाद। हजुरहरूको कमेन्ट मैले लगभग सकाइसकेको छु। फेरि पनि भने यो भिडियो हजुरहरूलाई शेयर किनबेचको लागि सिफारिस होइन। यदि कुनै शेयर किनबेच गर्दै हुनुहुन्छ भने आफूले थप एनालाइसिस गरेर मात्रै बाई सेलको डिसिजन लिनुहोला। शेयर बजार जोखिमको क्षेत्र हो। भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला। हजुरहरूको सुझाव सल्लाहको अपेक्षा गर्दछु। साथै च्यानलमा पहिलोपटक भिडियो हेर्दै अनि सुन्दै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर नोटिफिकेसन अन गर्नुभयो भने भिडियो राख्न साथ हजुरहरूले नोटिफिकेसन प्राप्त गर्नुहुन्छ अनि त्यहाँबाट पनि हजुरहरूले समयमा भिडियो हेर्न अनि सुन्न पाउनुहुनेछ। हजुरहरूको समय शुभ रहोस्। धन्यवाद।